नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई जो जो मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज पनि म तपाईको लागि भिडियो बनाउन गइरहेको छु। लेसन 20 भित्रबाट चाहिँ ていねいけいलाई चाहिँ फुचुकेईमा कसरी चेन्ज गर्ने अर्थात् पोलाइट फर्मलाई चाहिँ प्लेन फर्ममा चाहिँ कसरी बदल्ने भन्ने बारेमा चाहिँ यहाँनिर भिडियो बनाउन गइरहेको छु। र तपाईको लागि चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ ग्रुप ए को र ग्रुप बी को र ग्रुप सी को मास फर्मको ていねいけい रेगुलर फर्मलाई चाहिँ फुचुकेई अर्थात् प्लेन फर्ममा चाहिँ कसरी चेन्ज गर्ने भन्ने बारेमा चाहिँ मैले योभन्दा अघिल्लो भिडियो चाहिँ बनाएर अपलोड गरिसकेको छु। र तपाईले त्यो भिडियो हेरिसक्नु भएको छैन भने पक्कै पनि मेरो भिडियोको लिस्टमा गएर तपाईले हेर्न सक्नुहुनेछ। र आज चाहिँ म तपाईको लागि चाहिँ ई एडजेक्टिभ, ना एडजेक्टिभ र नाउनलाई चाहिँ ていねいけいको चाहिँ पोलाइट फर्म फुचुकेईमा चाहिँ कसरी बदल्ने भन्ने बारेमा चाहिँ यहाँनिर म तपाईको लागि चाहिँ एकदम सजिलो तरिकाले यहाँनिर देखाउन गइरहेको छु। सबभन्दा पहिला चाहिँ तपाईलाई म यहाँनिर सुरु गर्न चाहन्छु ई एडजेक्टिभबाट। ई एडजेक्टिभको यहाँनिर चाहिँ ई एडजेक्टिभ रहेको छ ताखाई। ताखाई भनेको चाहिँ अग्लो अर्थात् महँगो। अब यसलाई चाहिँ हामीले ていねいけい पोलाइट फर्ममा चाहिँ अर्थात् रेगुलर फर्ममा चाहिँ ताखाई देश भनेर चाहिँ भन्नुपर्ने हुन्छ। अग्लो छ अर्थात् महँगो छ। ताखाईको अर्थ हुन्छ अग्लो अर्थात् महँगो। अब यसलाई चाहिँ हामीले फुचुकेईमा अर्थात् प्लेन फर्ममा बदल्नु पर्यो भने चाहिँ ताखाई देशलाई चाहिँ अब पछाडिको देशलाई हटाएर चाहिँ ताखाई ताखाई मात्र चाहिँ बनाउनु पर्ने हुन्छ। ताखाई। अब हामीले चाहिँ यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के रहेको छ भन्दाखेरि जुनसुकै ई एडजेक्टिभ होस्, ई एडजेक्टिभको प्रेजेन्ट पोजिटिभलाई चाहिँ हामीले ていねいけい अर्थात् पोलाइट फर्मलाई चाहिँ फुचुकेई अर्थात् प्लेन फर्ममा चाहिँ बदल्नु पर्यो भने चाहिँ सिधै पछाडिको देशलाई हटाउनु पर्ने हुन्छ। जुनसुकै ई एडजेक्टिभ भए पनि हामीले देशलाई हटाएर सिधै ताखाई मात्र चाहिँ बनाउनु पर्ने हुन्छ। र ताखा कुनाई देश। अब ताखा कुनाई देश भनेको चाहिँ ताखाई देशको नै ताखा कुनाई देश, यो चाहिँ नेगेटिभमा हुन गयो। प्रेजेन्ट नेगेटिभमा चाहिँ अब अग्लो छैन अर्थात् महँगो छैन भनेर भन्नु पर्यो भने चाहिँ ताखा कुनाई देश अग्लो छैन अर्थात् महँगो छैन। पक्कै पनि सबैजनालाई थाहा हुन सक्छ ई एडजेक्टिभको प्रेजेन्ट पोजिटिभलाई चाहिँ नेगेटिभमा बदल्दाखेरि चाहिँ कसरी चेन्ज गर्ने, कसरी बदल्ने भन्ने कुरालाई सबैजनालाई थाहा हुन सक्छ। र यदि तपाईलाई थाहा छैन र तपाईँ कन्फ्युज हुनुहुन्छ भने त्यसको लागि म यहाँनिर थोरै भन्न चाहन्छु। ताखाई देश यो चाहिँ अग्लो छ अर्थात् महँगो छ। अब यसलाई चाहिँ हामीले नेगेटिभमा लानु पर्यो भने चाहिँ ताखाई पछाडिको ईलाई जुनसुकै ई एडजेक्टिभको पछाडिको ईलाई हटाएर चाहिँ ईको ठाउँमा चाहिँ कुनाई देश जोड्नुपर्ने हुन्छ। कुनाई देश गरिसकेपछि अब यो चाहिँ नेगेटिभमा चेन्ज हुन्छ। ताखा कुनाई देश भनेको चाहिँ अग्लो छैन अर्थात् महँगो छैन। र यसलाई नै अब हामीले यो चाहिँ पोलाइट फर्ममा भयो, ていねいけいमा भयो। अब यसलाई चाहिँ फुचुकेई अर्थात् प्लेन फर्ममा चेन्ज गर्नु पर्यो भने चाहिँ सिधै हामीले अब यसलाई चाहिँ ताखा कुनाई मात्र पछाडिको देशलाई हटाइदिनु पर्ने हुन्छ। ताखा कुनाई, ताखा कुनाई भइसकेपछि चाहिँ अब यो चाहिँ प्लेन फर्ममा गयो, फुचुकेईमा यसरी चेन्ज हुन्छ। र यसलाई चाहिँ अब ताखा काता देश, ताखा काता देश भनेको चाहिँ अग्लो थियो अर्थात् महँगो थियो। पास्टमा चाहिँ अब सिधै ताखाई अग्लो अर्थात् महँगो पछाडिको ईलाई हटाएर चाहिँ ईको ठाउँमा चाहिँ काता देश, ताखा काता देश, यो चाहिँ रेगुलर फर्ममा भयो है। पास्टमा बदल्नु पर्यो भने चाहिँ ताखा काता देश अग्लो थियो अर्थात् महँगो थियो। हामीले चाहिँ जुनसुकै यी एडजेक्टिभलाई चाहिँ थियो भनेर चाहिँ पास्टमा बदल्नु पर्यो भने चाहिँ पछाडिको ईलाई हटाएर चाहिँ काता जोड्नु पर्ने हुन्छ, काता देश। यो चाहिँ अग्लो थियो अर्थात् महँगो थियो। अब यो चाहिँ रेगुलर फर्ममा भयो, पोलाइट फर्ममा भयो। अब यसलाई चाहिँ फुचुकेई अर्थात् प्लेन फर्ममा बदल्नु पर्यो भने चाहिँ अब सिधै पछाडिको देशलाई हटाइदिने, केही पनि गर्नु पर्दैन। जुनसुकै ई एडजेक्टिभको पास्टलाई चाहिँ हामीले चाहिँ प्लेन फर्म, पोलाइट फर्मलाई चाहिँ प्लेन फर्ममा चेन्ज गर्दाखेरि चाहिँ सिधै कात्ता, ताखा कात्ता पछाडिको देशलाई हटाइदिनु पर्ने हुन्छ। सिधै देशलाई हटाउने बित्तिकै यो चाहिँ प्लेन फर्ममा गयो भनेर चाहिँ बुझ्नु पर्ने हुन्छ। र ताखा कुना कात्ता देश, ताखा कुना कात्ता देश भनेको चाहिँ अग्लो थिएन अर्थात् महँगो थिएन भनेर बुझ्नुपर्ने हुन्छ। ताखा कुना कात्ता देश, ताखा कुना कात्ता देश। अब यसलाई चाहिँ ताखा कुना कात्तालाई चाहिँ अब कसरी प्लेन फर्ममा लाने त भन्दाखेरि अब यसलाई पनि सजिलै हामीले पछाडिको देशलाई मात्र हटाइदिनु पर्ने हुन्छ। ताखा कुना कात्ता, ताखा कुना कात्ता भइसकेपछि चाहिँ अग्लो थिएन, महँगो थिएन। अब देशलाई चाहिँ सजिलै हामीले यसरी हटाएर पोलाइट फर्मलाई चाहिँ प्लेन फर्ममा यसरी बदल्न सक्छौँ। र तपाईँको लागि चाहिँ म अब ना एडजेक्टिभलाई चाहिँ रेगुलर फर्मलाई चाहिँ पोलाइट फर्मलाई चाहिँ प्लेन फर्ममा अर्थात् फुचुकेमा बदल्ने तरिका देखाउन गइरहेको छु। अब यहाँनिर ना एडजेक्टिभको एडजेक्टिभ रहेको छ हिमादेश। हिमादेश भनेको चाहिँ फुर्सद छ है, फुर्सद हुनु, फुर्सद छ अर्थात् फुर्सद हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र अब यसलाई चाहिँ प्लेन फर्ममा चेन्ज गर्नु पर्यो भने चाहिँ हिमा दा, हिमा दा है। अब यहाँनिर देशको ठाउँमा चाहिँ दा आउँछ। यदि पोलाइट फर्मलाई चाहिँ प्लेन फर्ममा चेन्ज गर्दाखेरि चाहिँ देशको ठाउँमा चाहिँ सिधै हामीले दा लगाउनु पर्ने हुन्छ। हिमा दा, अब फुर्सद छ भन्ने अर्थ हुन्छ। हिमा ज्या आरी मासेन, प्रेजेन्ट नेगेटिभमा चाहिँ हिमा ज्या आरी मासेन। अब हिमा ज्या आरी मासेनलाई चाहिँ हामीले प्लेन फर्ममा चेन्ज गर्दाखेरि चाहिँ अब हिमा ज्या नाइ है, फुर्सद छैन, हिमा ज्या नाइ बनाउनु पर्ने हुन्छ। हिमा ज्यासम्म चाहिँ यहाँनिर जस्ताको जस्तै भइहाल्यो हिमा ज्या। आरी मासेनको प्लेन फर्म चाहिँ नाइ हुन्छ, आरी मासेनको फुचुकेई अर्थात् प्लेन फर्म चाहिँ नाइ। अब यसलाई चाहिँ प्लेन फर्ममा बदल्दाखेरि चाहिँ हिमा ज्या नाइ, फुर्सद छैन भन्ने अर्थ लाग्छ। हिमादेशिता, अब यसलाई चाहिँ पास्टमा हिमादेशिता, फुर्सद थियो, फ्री थियो, हिमादेशिता। अब यसैलाई नै प्लेन फर्म फुचुकेमा चेन्ज गर्नु पर्यो भने चाहिँ हिमा दात्ता। अब हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ जुनसुकै ना एडजेक्टिभको चाहिँ पास्टलाई चाहिँ हामीले पास्टमा छ है हिमा दात्ता बनाउनु पर्ने हुन्छ। हिमा देशितालाई चाहिँ हिमा दात्ता बनाउनु पर्ने हुन्छ, फुर्सद थियो। देशिताको ठाउँमा चाहिँ दात्ता आउँछ है, देशिताको ठाउँमा चाहिँ जहिले पनि दात्ता आउँछ। देशिताको पास्ट चाहिँ पोलाइट फर्ममा चाहिँ पोलाइट फर्मलाई चेन्ज गर्दाखेरि चाहिँ फुचुकेमा चाहिँ देशिताको ठाउँमा चाहिँ दात्ता जोड्नु पर्ने हुन्छ। र त्यस्तै गरिकन हिमा ज्या आरी मासेन देशिता, हिमा ज्या आरी मासेन देशिता भनेको चाहिँ फुर्सद थिएन, फुर्सद थिएन भन्ने अर्थ लाग्छ। ज्या आरी मासेन देशिता, अब यसलाई चाहिँ हामीले प्लेन फर्ममा चेन्ज गर्नु पर्यो भने चाहिँ हिमा ज्या नाकाता, हिमा ज्या नाकाता बनाइसकेपछि चाहिँ अब यो चाहिँ प्लेन फर्म अर्थात् फुचुकेमा परिवर्तन भयो। यसलाई चाहिँ हामीले कतिपयलाई चाहिँ अलिकति कन्फ्युज पनि हुनसक्छ। सो त्यसको लागि चाहिँ म तपाईँको लागि एकदमै सजिलो तरिका बुझाउन गइरहेको छु। यदि मासेन देशिता है, यहाँनिर चाहिँ हिमा ज्या आरी मासेन देशिता, अब हिमाको ठाउँमा अरू जे पनि आउन सक्छ, किरे ज्या आरी मासेन देशिता है, बेउकी ज्या आरी मासेन देशिता, जेसुकै आउन सक्छ। अगाडि चाहिँ ना एडजेक्टिभको जुनसुकै ना एडजेक्टिभ आएमा चाहिँ अब थिएन भन्ने हुन्छ। ज्या आरी मासेन देशिता आएको खण्डमा चाहिँ सिधै पहिला चाहिँ नाइ फर्ममा परिवर्तन गर्ने, जस्तै हिमा ज्या आरी मासेनलाई चाहिँ हिमा ज्यानाई बनाउने, हिमा ज्यानाई बनाइसकेपछि ज्यानाई पछाडिको ईलाई काटेर फालिदिने र ईको ठाउँमा चाहिँ कात्ता जोडिदिने। अब यसो गर्दाखेरि चाहिँ हिमा ज्या ना कात्ता, फुर्सद थिएन भन्ने अर्थ लाग्छ। र त्यस्तै गरिकन यहाँनिर तपाईँको लागि म अर्को यहाँनिर चाहिँ रेगाईभित्र पर्ने एउटा अर्को चाहिँ देखाउन गइरहेको छु। किरेई देश। किरेई देश भनेको चाहिँ सुन्दर छ, सफा छ है, ब्युटिफुल छ भन्ने अर्थ लाग्छ। किरेई देश, यो चाहिँ ई साउन्ड आए पनि, किरेई पछाडि यहाँनिर ई आए पनि यो चाहिँ ना एडजेक्टिभको रुल्स फलो हुन्छ। त्यसैले यसलाई चाहिँ रेगाई अपवाद भन्ने गरिन्छ। यो अपवाद आएको केसमा पनि अब हामीले सिधै किरेई देश लगाउनु पर्ने हुन्छ है। यदि यो चाहिँ ई एडजेक्टिभ भएको भए चाहिँ अर्कै हुन्थ्यो। सो त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले यसलाई चाहिँ प्लेन फर्ममा चेन्ज गर्दाखेरि चाहिँ अब पछाडिको देश मात्रै हटाएर राख्न मिल्दैन, किन भन्दाखेरि यो चाहिँ ना एडजेक्टिभको रुल्स फलो हुन्छ। त्यही भएर अब यसलाई चाहिँ प्लेन फर्ममा बदल्नु पर्दाखेरि चाहिँ अब किरेई दा, जसरी हिमा देशको चाहिँ हिमादा बनाउँथ्यो भने अब यहाँनिर किरेई देशको चाहिँ अब सिधै किरेई दा, सुन्दर छ अर्थात् सफा छ। किरेई ज्या आरी मासेन, किरेई ज्या आरी मासेन, यो चाहिँ किरेई, यो चाहिँ रेगाईभित्र परेकोले गर्दाखेरि अब यसलाई चाहिँ किरेई ज्या आरी मासेन पछाडि सिधै ज्या आरी मासेन यहाँनिर जोडिन्छ। यदि ई एडजेक्टिभ भएको भए चाहिँ के हुन्थ्यो त भन्दाखेरि किरे कुनाई हुन्थ्यो भने अब तपाईँले यहाँनिर कन्फ्युज नहुनुहोस्, किरेई चाहिँ यो चाहिँ रेगाई अपवादभित्र पर्दछ, त्यही भएर किरेईको पछाडि चाहिँ ज्या आरी मासेन है, सुन्दर छैन अर्थात् सफा छैन। अब यसलाई चाहिँ फुचुकेई अर्थात् प्लेन फर्ममा चेन्ज गर्नु पर्यो भने चाहिँ अब सिधै किरेई ज्यानाई, किरेई ज्यानाई बनाउनु पर्ने हुन्छ। ज्या आरी मासेनको चाहिँ ज्यानाई, आरी मासेनको प्लेन फर्म अर्थात् फुचुके चाहिँ नाई हुन्छ, ज्या आरी मासेनको ज्या नाई। त्यस्तै गरिकन किरेई देसीता, सुन्दर थियो, सफा थियो, किरेई देसीता। अब यसलाई चाहिँ देसीताको ठाउँमा चाहिँ सिधै दाता आउँछ, किरेई दाता, सुन्दर थियो, सफा थियो, किरेई दाता। अब यहाँनिर चाहिँ ना एडजेक्टिभको रुल्स फलो हुन्छ, त्यही भएर देसीताको ठाउँमा चाहिँ दाता आउँछ, किरेई दाता। किरै ज्या आरी मासेन देसीता, अब सुन्दर थिएन, सफा थिएन, किरेई ज्या आरी मासेन देसीता को चाहिँ प्लेन फर्म चाहिँ किरेई ज्या ना काता, किरै ज्याना काता। अब यसलाई चाहिँ सजिलै किरेई ज्या आरी मासेनको चाहिँ किरै ज्याना काता। यसरी नै हामीले ना एडजेक्टिभका जति पनि एडजेक्टिभहरूलाई चाहिँ हामीले सिधै प्लेन फर्ममा यसरी सजिलै चेन्ज गर्न सक्छौँ। र तपाईँको लागि चाहिँ म अर्को पनि यहाँनिर नाउनको बारेमा देखाउन चाहन्छु। मेसी है, मेसी भनेको चाहिँ नाउन। अब यहाँनिर चाहिँ नाउनलाई पनि हामीले प्लेन फर्ममा नाउनको चाहिँ त्यही नै केही पोलाइट फर्मलाई चाहिँ प्लेन फर्ममा चेन्ज गर्नु पर्दाखेरि चाहिँ जसरी हामीले ना एडजेक्टिभमा चाहिँ चेन्ज गरेका थियौँ त्यसरी नै नाउनमा पनि त्यसरी नै सेम एउटै नियम फलो हुन्छ। जसरी ना एडजेक्टिभमा चाहिँ हामीले चेन्ज गरेका थियौँ प्लेन फर्म, त्यसरी नै हामीले सजिलै चेन्ज गर्न सकिन्छ। यहाँनिर तपाईँको लागि म एउटा नाउनको पनि यहाँनिर चाहिँ प्लेन फर्ममा चाहिँ बदलेर देखाउन चाहन्छु। बेउकी देश, बेउकी देश भनेको चाहिँ बिरामी छ, बिरामी छ भन्ने अर्थ लाग्छ। बेउकी भनेको चाहिँ नाउन भइहाल्यो, बेउकी भनेको चाहिँ बिरामी, बेउकी देश। अब यसलाई चाहिँ बेउकी देशको ठाउँमा चाहिँ अब यदि प्रेजेन्ट पोजिटिभ भएको खण्डमा है, अब यहाँनिर चाहिँ यो चाहिँ बेउकी देश भनेको चाहिँ बिरामी छ अर्थात् बिरामी हो भन्ने अर्थ लाग्छ। यो चाहिँ प्रेजेन्ट पोजिटिभमा हुन जान्छ। त्यही भएर चाहिँ अब देशको ठाउँमा चाहिँ हामीले सिधै दा लगाउनु पर्ने हुन्छ। बेउकी दा, बिरामी छ भनेर भन्नु पर्यो भने चाहिँ बेउकी दा, बेउकी दा, देशको ठाउँमा चाहिँ दा आयो। अब बेउकी ज्या आरी मासेन, बिरामी छैन भनेर चाहिँ भन्दाखेरि चाहिँ बेउकी ज्या आरी मासेन, यो नाउनको पछाडि चाहिँ छैन होइन भन्दाखेरि चाहिँ ज्या आरी मासेन, सिधै ज्या आरी मासेन थपिन्छ है, बेउकी ज्या आरी मासेन। अब यसलाई चाहिँ ज्या आरी मासेन, बेउकी ज्या आरी मासेनलाई चाहिँ प्लेन फर्ममा चेन्ज गर्दाखेरि चाहिँ बेउकी ज्यानाई, बिरामी छैन, बेउकी ज्यानाई। ज्या आरी मासेनको प्लेन फर्म चाहिँ ज्या नाई। आरी मासेनको प्लेन फर्म चाहिँ के हुन्छ? नाई हुन्छ है। त्यही भएर ज्या आरी मासेनको चाहिँ अब ज्या नाई। बेउकी देसीता बिरामी थियो, बिरामी थियो भन्दाखेरि चाहिँ बेउकी देसीता, अब यहाँनिर देसीता थियो। अब यसलाई चाहिँ प्लेन फर्ममा लाँदाखेरि चाहिँ जसरी ना एडजेक्टिभलाई हामीले प्लेन फर्ममा चेन्ज गरेका थियौँ त्यसरी नै यहाँनिर पनि नाउनको पास्टलाई पनि त्यसरी नै चेन्ज गर्नुपर्ने हुन्छ। देसीताको ठाउँमा चाहिँ सिधै दात्ता लगाउनु पर्ने हुन्छ। बेउकी दात्ता बिरामी थियो, देसीताको ठाउँमा चाहिँ सिधै दात्ता लगाउनु पर्ने हुन्छ हामीले प्लेन फर्ममा चेन्ज गर्दाखेरि चाहिँ। बेउकी ज्या आरी मासेन देसीता, बेउकी ज्या आरी मासेन देसीता भनेको चाहिँ बिरामी थिएन, बिरामी थिएन भन्नुपर्दाखेरि चाहिँ बेउकी ज्या आरी मासेन देसीता। अब यसैलाई नै हामीले प्लेन फर्ममा चेन्ज गर्दाखेरि चाहिँ बेउकी ज्या नाकाता बिरामी थिएन, बेउकी ज्या नाकाता। अब यसरी नै सजिलै हामीले ज्या आरी मासेन देसीताको चाहिँ प्लेन फर्ममा यसरी सजिलै चेन्ज गर्न सक्छौँ। र आजको लागि चाहिँ भिडियो यति नै बनाउन चाहन्छु। तपाईँको लागि म नेक्स्ट भिडियोमा अवश्य नै लेसन 20 भित्रको ग्रामरहरूको बारेमा अवश्य नै भिडियो लिएर चाँडै नै आउनेछु भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।